नमस्ते। नेपाली सेयर बजारमा सबै थोक बदल्न सक्ने एउटा हप्ताको लागि तयार हुनुहुन्छ? आउनुहोस्, यो दोबाटोमा उभिएको बजार र खेलको नियम नै परिवर्तन गर्न सक्ने एउटा नयाँ नियमको गहिरो विश्लेषण गरौँ।
गएको हप्ता बजार लगभग एकै ठाउँमा घुमिरह्यो, लगानीकर्ताहरूलाई अलमलमा पार्दै। अब सबैको मनमा एउटै प्रश्न छ, यहाँबाट बजार माथि जान्छ कि तल झर्छ? आउनुहोस्, यसको संकेतहरू खोज्न सुरु गरौँ।
खरिदकर्ता र बिक्रीकर्ता बीचको एउटा कडा रस्साकस्सीको कल्पना गर्नुहोस् त। हो, डोजी क्यान्डल भनेको त्यही अवस्था हो जब दुवै पक्ष बराबर शक्तिशाली हुन्छन् र कसैले पनि जित्दैन। गएको हप्ता हामीले ठ्याक्कै यही देख्यौं। बजार दिनभर 50 अङ्कको दायरामा उतारचढाव भयो, तर अन्त्यमा जहाँबाट सुरु भएको थियो त्यही आएर बन्द भयो। यो बजारको चरम अनिर्णयको एकदमै स्पष्ट संकेत हो।
र यो अनिश्चितताको आगोमा घिउ थप्न एउटा यस्तो नयाँ नियम आएको छ जसले पुरै खेलको समीकरण नै बदल्न सक्छ।
हो, यो हप्ताबाट हामी साधारण 1%को दैनिक सर्किट लिमिटबाट सिधै 15%को विशाल छलाङ मार्दैछौँ। यो भनेको सामान्य गतिमा हिँडिरहेको गाडी अचानक रकेटको गतिमा कुद्नु जस्तै हो।
अब एक लगानीकर्ताको लागि यसको अर्थ के हो भने केही घण्टामै लगानी आकाशिन पनि सक्छ वा डुब्न पनि सक्छ। जोखिम कहिल्यै यति उच्च थिएन, तर नाफाको सम्भावना पनि उति नै बढेको छ। अब पुराना रणनीतिहरूले सायद काम नगर्न सक्छन्।
यस्तो अनिश्चितताको समयमा बजारका ठूला र अनुभवी खेलाडीहरूलाई पछ्याउनु एउटा राम्रो उपाय हुन सक्छ। उनीहरूलाई स्मार्ट मनी भनिन्छ र उनीहरू आधी बेरीमा जहाज कसरी चलाउने भनेर जान्ने अनुभवी कप्तान जस्तै हुन्। उनीहरूको पैसा कता गइरहेको छ त्यो हेरेर हामी बजारको सम्भावित दिशा अनुमान गर्न सक्छौं। र हेर्नुहोस् त, जलविद्युत क्षेत्र त बजारको राजा बनेर बसेको छ। यसले आफू पछिको क्षेत्रभन्दा लगभग 4 गुणा बढी अर्थात् 20 अर्बभन्दा धेरैको कारोबार आकर्षित गरेको छ। यो एउटा स्पष्ट संकेत हो कि ठूला लगानीकर्ताहरूले भविष्य यही क्षेत्रमा देखिरहेका छन्।
र यी हुन् गत हप्ताका सबैभन्दा चर्चित स्टकहरू। सूचीको शीर्षकमा रहेका एनएचपीसी र आरआईडीआई जस्ता जलविद्युत कम्पनीहरूमा संस्थागत लगानीकर्ताहरूको ठूलो चासो देखिन्छ, जसले यो क्षेत्रको आकर्षणलाई अझै पुष्टि गर्छ।
ल, अब फेरि त्यही रहस्यमय डोजी क्यान्डलतर्फ फर्कौं। हेर्दा सामान्य लागे पनि यसभित्र आउँदो हप्ताको बजारको नक्सा लुकेको छ।
यो अङ्क हो जसलाई बजारका बुल्स अर्थात् तेजटियाहरूले कुरिरहेका छन्, 2878। यो गएको हप्ताको उच्चतम बिन्दु हो। यदि बजारले यो पर्खाल तोड्न सक्यो भने यो एउटा नयाँ तेजीको सुरुवातको संकेत हुन सक्छ।
र अर्कोतिर यो अङ्कले बजारका बेयर्स अर्थात् मन्दडियाहरूलाई बल दिन्छ। 2807 यो हप्ताको सबैभन्दा तल्लो बिन्दु हो। यदि बजार यो स्तरभन्दा तल झर्यो भने यसले मन्दीको सुरुवात गर्न सक्छ। बजारको भविष्य अब यिनै दुई अङ्कमा अड्किएको छ।
मतलब बजार अहिले एउटा दोबाटोमा उभिएको छ, जहाँ एउटा बाटो माथितिर जान्छ र अर्को तलतिर। कुन बाटो रोज्ने भन्ने कुरा यी दुई मध्ये कुन ढोका पहिले खुल्छ भन्नेमा भर पर्छ। 2878को माथिल्लो ढोका तोडिए हरियाली र उत्साहको यात्रा सुरु हुन सक्छ, तर 2807को तल्लो ढोका तोडिए बजारले अलि अँध्यारो बाटो समात्न सक्छ।
त्यसो भए यो सबै जानकारीलाई ध्यानमा राख्दै आउँदो हप्ताको यो सम्भावित आँधीबेहरीमा कसरी सही निर्णय लिने त?
सुरुका केही दिन दर्शक बन्नु सबैभन्दा उत्तम रणनीति हुन सक्छ। नयाँ 15%को नियमले बजारमा कस्तो हलचल ल्याउँछ त्यसलाई राम्ररी हेरौं। जलविद्युत जस्ता बलियो क्षेत्रहरूमा नजर राखौं र 2878 र 2807को स्तरलाई आफ्नो राडारमा राखौं। बजारले संकेत दिने बित्तिकै छिटो निर्णय लिन तयार रहनुपर्छ।
बजार एउटा विस्फोटको संघारमा छ। प्रश्न यति मात्र हो, यो विस्फोट माथितिर हुन्छ कि तलतिर? नयाँ नियमले सलाईको काँटीको काम गरेको छ र आउँदो हप्ताले वर्षकै सबैभन्दा निर्णायक मोड लिन सक्छ। तयार रहनुहोला।